वाउ गर्छन् भनेर गर्ने होइन। हेर्नुहोस्, त्यो राजनीतिक सस्तो भइसक्यो। उहाँ गृहमन्त्री नभएर सांसद भएर बोलेको भए त्यो सही हो, फेरि धेरै सही हो। उहाँ गृहमन्त्री नभएर सांसद भएको भइदिए भए त्यो बोली सही हो। उहाँ गृहमन्त्री नभएर टेलिभिजनको कार्यक्रम प्रस्तोता भइदिए भए त्यो पनि सही हो। त्यो अहिले ऋषि धमलाले बोल्न मिल्छ, तर गृहमन्त्रीले चाहिँ के गर्नुपर्छ भने बोल्ने कम, काम ज्यादा। उहाँले कस्तो सामान यही संसदभित्र सूचना बेच्ने मान्छे छन् भन्नुभएको छ।
उहाँले त स्पष्ट रूपमा भन्नु त संसदभित्र विदेशीलाई सूचना बेच्ने
एकछिन, छन्, अनि कसले पक्डिने त ती मान्छेलाई?
गगन थापाको नाम उहाँले लिनुभयो, सङ्केत गर्नुभयो।
नै एकछिन एकछिन, कसले पक्डिने? यो देशको पक्डिने निकाय कुन हो? देशको राष्ट्रिय सूचना बेच्ने मान्छेलाई जेल हाल्ने निकाय कुन हो? त्यो जेल हाल्ने निकाय गृहमन्त्री हो, गृह मन्त्रालय हो। अनि गृह मन्त्रालयले गृहमन्त्री अहिलेसम्म पक्राउ गर्नु पर्दैन कि त उहाँ पनि सूचना बेच्नेसँग लिभिङ टुगेदरमा हुनुहुन्छ। म अहिले पनि भन्छु, गृहमन्त्रीको पदमा बसेर बोल्ने कम, काम बढी गर्ने। नारायण काजी श्रेष्ठले एउटा काम गरेका थिए, कैयौँ नारायण काजी श्रेष्ठसँग मेरा विमति होलान्, उहाँले बोल्दै नबोलेर हाम्रै मान्य सदस्य सुनिल केसीलाई, सुनिल के अरे हाम्रो सुनिल शर्मालाई पक्रिनु भएको थियो।
शर्मा,
भोलि अदालतमा प्रमाण पुगेन, छोडिदिनु भयो। गृहमन्त्रीसँग त्यो पावर हुन्छ, कुनै पनि व्यक्तिलाई पक्राउ गर्न चाह्यो भने अन the spot पक्राउ गर्न सकिन्छ। उहाँ एकजना पक्राउ गर्नुहुन्न, त्यो सिरोहिया पनि अदालतले पक्राउ गरे हो। अनि उहाँका साथीहरू चाहिँ सिरोहिया रविले पक्ड्यो भन्दै भजन गाइरहेछन्, कोही पक्षवादीहरू, कोही विपक्षीहरू, ए रविले पक्ड्यो भनेर गाली गरिरहेछन्। यदि सिरोहिया गलत छैनन् भने भोलि अदालतले छोडिहाल्छन्, त्यो गृहमन्त्रीले पक्रिन खोज्यो भने पक्रिँदैन। र गृहमन्त्रीले चाहिँ त्यो दिन चाहिँ आफ्नो समय चाहिँ संसदमा त्यो वाउ र ग्वाउ गर्लान् भनेर गरे होलान् जस्तो लाग्छ। त्यो फेसबुकको कमेन्ट हेरेर साथीहरूले पार्टी खोल्नु भएको हो, कमेन्टबाटै होला सायद त्यो।
तपाईँको विचारमा जस्तो संसदमा प्रतिनिधि सभामा छ नि विदेशीलाई सूचना बेच्ने नेता को त?
मेरो विचारमा त्यो दिन गृहमन्त्रीले के गर्नु, एकछिन सुन्नु न, त्यो दिनमा गृहमन्त्रीले त्यो बोल्नुभन्दा पहिला च्याप्पै गगन थापालाई पक्रिनु पर्थ्यो। किन पक्ड्यो भनेर त्यहाँ प्रतिपक्षले जवाब माग्दाखेरि यो मान्छेले राष्ट्रिय सूचना बेच्यो भनेपछि कसैको बाउको बोल्ने त्यहाँ दम हुन्छ? हुन्छ कसैको? उहाँले रातो पासपोर्ट भन्नुभयो, रातो पासपोर्ट त फौजदारी कसुरको मुद्दा चल्छ, अदालतमा गएर मुद्दा पनि हाल्नु पर्दैन, पुलिसले तत्काल पक्रिन सक्छ, पुलिसलाई आदेश दिने गृहमन्त्री हो। अनि हाम्रो के अरे धनराज गुरुङलाई पक्रेर जेल हाल्नु पर्थ्यो, उहाँले त्यहाँ बोल्नभन्दा अगाडि पक्रिहाल्नु पर्थ्यो।
धनराज गुरुङ।
अनि त्यहाँ संसदमा आएर किन पक्रेको भनेर क्वेसन गर्दाखेरि उहाँले रातो पासपोर्ट बेच्यो भन्नुहुन्थ्यो। धनराज गुरुङले त भनी पनि सक्नुभयो। कैयौँ साथीलाई चित्त नबुझ्ला यो कुरा, किनभने वाउकी गाउँमा लागेका छन् साथीहरू, होइन? तर धनराज गुरुङले त गएर मुद्दै हालिसक्नुभयो त अदालत उसमा सभा।